केटीले जे बोले नि हुन्छ भनेर त्यस्तो आरोप लाउनु त पाइन्छ है भन्न चाहँदैन। म हाम्रो मेरो टुरो भान्जालाई न्याय चाहियो, त्यही हो।
यो जस्तै बस्ने चाहिँ बुटवल हो र जस्तै प्रभातको लागि जस्टिसको लागि चाहिँ उहाँ बुटवलदेखि चाहिँ यहाँ आएको।
जात सानो जातसँग मिल्दैन भनेर यो केस हालिएको हो। यो सरासरी गलत हो। यो सरासर गरेको अहिलेको 21औँ शताब्दी वैज्ञानिक युगमा आएर यो गर्नु भनेको एकदम जातीय भेदभाव हो। कोही मानव कोही दानव होइन, सबैको अधिकार हुनुपर्छ। सिंह सिंहमा उठ्छ, यिनीहरूको मात्रै राज होइन, यिनीहरूको मात्रै देश होइन, हाम्रो पनि हो, हाम्रो पनि अधिकार लाग्नुपर्छ।
चाहिँ हाम्रो परिवारले हामीलाई एक्सेप्ट गर्दैन, अब हामी चाहिँ भागी बिहे गरौँ भनेर केटीले भनेका हामीसँग मेसेज पनि छन्। अनि बसिसकेपछि यता केटीको घर परिवारबाट अब तिमीहरू त्यहाँ नबस, हामीले चाहिँ सही सलामतले हामीले स्वीकार्छौँ, अलिकति ललाइ फकाई अलि दबाब पारेर यो केस चाहिँ कानुनी डफाहरू बुझेर यो केस हाले जस्तो लागेछ। यो सरासर झुटा मुद्दा हो। अनि त्यस पछाडि दिदी र उसको प्रभातको मम्मी र दुईटा छोरा चाहिँ भूकम्पमा परेर बित्नुभएको।
ए तिनजना चाहिँ भूकम्पबाट बित्नुभयो त्यो 2000 कति 72 सालको।
हजुर हजुर, 72 सालमा। हजुर हजुर। अनि
भनेपछि प्रभात चाहिँ पछिल्लो समय एक्लै नै थियो है?
हजुर पछिल्लो समय एक्लै नै थियो।
लैजा, अब इन्डिया लैजा, म बस्न सक्दिनँ, मेरो घर परिवारले स्वीकार्दैन भनेर दुईजनाकै सहमतिमा अब इन्डिया लगेर गयो भाइले होइन। इन्डिया लगेर गइसकेपछि
पहिल्यै इन्डिया लाँदै बरु मानव बेचबिखन भनेर पनि हाल्न सक्थे, तर त्यति बेला यिनीहरू चुप लागे र अहिले के गर्न सकिन्छ, यसलाई कहाँ लगेर अचेट्न सकिन्छ, घचेट्न सकिन्छ, दबाउन सकिन्छ भन्ने चाहिँ।
2 महिना पछाडि केस जाहेर गर्नुको कारण चाहिँ के? यदि उहाँहरूले चाहिँ आफ्नो छोरीको त्यति माया लाग्थ्यो, उहाँहरूलाई किडन्याप गरेरै लगेको थियो भने चाहिँ लाँदा लाँदै चाहिँ केस किन जाहेर गर्नु भएन उहाँ?
उहाँले जाहेरीमा पनि जातीय विभेदको कुरादेखि लिएर केही खुलाउनु भएको छैन।
हजुर हजुर
हाम्रो अनुसन्धान चाहिँ तपाईँको चाहिँ जातीय भेदभाव छ अथवा जातीय चाहिँ पट्टि हामीले अनुसन्धान गरेको पनि छैनौँ, त्यसमा हामी क्लियर छौँ होइन त।
हजुर हजुर हजुर
त्यसमा त उहाँले चाहिँ आफू के कुराले पीडित भयो भने चाहिँ त्यसलाई मात्र हामीले आधार मानेर अनुसन्धान गर्दैछौँ। किन हाम्रो भित्रको भाइलाई बुझेर सोद्धा हुन्छ नि, हामीले उहाँलाई कुनै टर्चर पनि दिएका छैनौँ, उहाँ हामीले कुनै केही गरेको पनि छैन उहाँलाई।
हजुर।
घटनाको बारेमा जे छ त्यही भनिदिनु भनेको छ, उहाँले पनि सहयोग गरेर नै भएको छ क्या।
ए हजुर हजुर।
कुरो चाहिँ त्यस्तो हो, त्यसरी बुझ्नु पऱ्यो हजुरहरूले।
सडकदेखि सदनसम्म तताइरहेको एउटा घटना। बागलुङका 23 वर्षीय प्रभात बस्याललाई फसाइएको भन्दै उनका आफन्त र साथीभाइहरू यति बेला आन्दोलित बनेका छन्। नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म म्याग्दीको बेनी बजारमा आइपुगेको छु र यो बेनी बजारको प्रहरी हिरासतमा बागलुङका 23 वर्षीय प्रभात बस्याल छन्। उनीमाथि चाहिँ यही बेनीकी एक 21 वर्षीय युवतीलाई अपहरण गरी बलात्कार गरेको आरोप लागिरहेको छ। तर उनका आफन्तले भने यो सबै झुटा मुद्दा लगाई फसाइएको भन्दै आन्दोलित बनेका छन्। यसै क्रममा चाहिँ उनको आफन्तले आफू अन्यायमा परेको भन्दै आफ्नो भनाइहरू राख्न चाहेपछि हामीले उहाँहरूलाई समय उपलब्ध गराएका छौँ र हामीले यो घटनालाई कुनै पनि किसिमले तोडमोड गर्न खोजिरहेका छैनौँ र यहाँ चाहिँ जो पीडक भनेको पक्षलाई नै आफू पीडित भएको बताएपछि चाहिँ उहाँहरूले आफ्नो भनाइ राख्न चाहेपछि हामीले उहाँहरूको भनाइ जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। साथै यहाँ जो पीडित भनिएको युवती छन् र उनको चाहिँ नाम ठेगाना खुलाउन नमिल्ने भएका कारण पनि हामीले यहाँहरू समक्ष उहाँहरूको कुराकानी अथवा कुनै पनि कुराहरू खुलाउन असमर्थ छौँ। साथै यो विषय प्रहरीले अनुसन्धान गरिरहेको छ, पक्कै पनि निष्पक्ष रूपमा अनुसन्धान गर्ला नै र साथै अदालतले न्याय अन्याय छुट्याउला। यसैसँग सम्बन्धित एक रिपोर्ट चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु।
मेरो दिलबहादुर किसान हो।
हजुर चाहिँ यो प्रभात बस्यालको चाहिँ मामा हुनुहुन्छ होइन?
हजुर, म मामा हो। यो काम गर्ने दौरानमा बेनीतिर आएका थिए।
हजुर
अब 2 सालको दौरानमा 2 सालसम्म केटीसँग उहाँको उनको लभ थियो।
हजुर
लभ भएपछि इन्डियातिर लगेर राखे, 1 महिनाबाट बढी भयो। यहाँ आइसकेपछि पोखरामाबाट पुलिसले पक्रेर ल्याएको रहेछ, यहाँ बेनीमा ल्याएर हिरासतमा राखेको रहेछ।
हजुर हजुर
मैले चाहिँ अस्ति भर्खर थाहा पाएको हो। तर चाहिँ उनले चाहिँ के अरे त्यो त्यति बेलाको कुरा अनि माइतीले चाहिँ यस्तो के अरे फकाएर यहाँ ल्याऊ, यस्तो गरौँ उस्तो गरौँ, अब मिलेर गर भनेर फकाएर यहाँ ल्याएछ। ल्याएपछि अहिले चाहिँ केस हाल्यो। यो केस भनेको त्यति बेलै केस हाल्न पर्ने थियो, त्यति बेलै चाहिँ भेटाएको बेला त्यति बेलै केस हाल्नु पर्ने थियो। अहिले 1-1.5 महिना भएपछि बल्ल केस जाहेर भएको छ। यो गलत कुरा हो। यो सबभन्दा जातीय विभेद हो। जातिको गर्दा आफ्नो जातिमा जे जे भएको भए पनि तिनले मान्नेवाला थिए, जात सानो जातसँग मिल्दैन भनेर यो केस हालिएको हो। यो सरासरी गलत हो। यो सरासर गरेको अहिलेको 21औँ शताब्दी वैज्ञानिक युगमा आएर यो गर्नु भनेको एकदम जातीय भेदभाव हो। कोही मानव कोही दानव होइन, सबैको अधिकार हुनुपर्छ। हामीले पनि न्याय पाउनुपर्छ। सरकारमा बस्ने मन्त्री प्रधानमन्त्री जोसुकै होस्, सरकारमा बस्ने दलित समाज दलित सारा दलितहरूले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। हामी दलित एक हुनुपर्छ। हिजो हेपेका चेपेका मान्छेलाई आज भोलि पनि अर्कालाई चेप्छ, आज हामीलाई चेप्यो भोलि अर्कालाई चेप्छ। सबै दलित एक हुनुपर्छ। दलितले सबैको आवाज उठ्छ। देश सिंहको देश दलित सिंहको समाज उठ्छ। यिनीहरूको मात्रै राज होइन, यिनीहरूको मात्रै देश होइन, हाम्रो पनि हो, हाम्रो पनि अधिकार लाग्नुपर्छ। सबै मिडियाले पनि यो कुरा, पत्रकारहरूले सबैले यो कुरा ध्यानमा राखेर कुरा गर्नुपर्छ। हामीले न्याय पाउनुपर्छ। होइन भने चाहिँ हाम्रो देशको नागरिकता हामीले पाएको अधिकार के अर्थ छ? गएका हुन्, राजी खुसी नभएकन कसरी गए त्यहाँ?
हजुर
एउटा बोर्डर कटाउन सानो कुरो छ।
हजुर।
तिनीहरूको राजी खुसी नभए एउटा चाहिँ यही बागलुङको मान्छे बागलुङमै पुलिसले पक्र्थ्यो। एक दिन हराउँदाखेरि त मान्छे खोजिन्छ भने यो महिना दिनसम्म किन खोजी भएन?
जस्तो उहाँ चाहिँ भारतमा गएर कहाँ बस्नु भएको रहेछ उहाँहरू चाहिँ?
कलकत्तामा बस्दैथ्यो।
कलकत्ता चाहिँ कोही आफन्त हुनुहुन्छ कि?
आफन्त मेरो भाइ बुहारी थिए।
हजुर
अब यहाँ आएपछि पोखराबाट यिनीहरू पोखरामा बसे।
हजुर
पोखरामा बसेपछि यिनीहरूले माइतीहरूले ल आइज, यसो गरौँ गरौँ उसो गरौँ, अब केही हुँदैन, मिलेर गर, अब तपाईँहरू तिमीहरू यस हामीले केही गर्दैन भने अनेकौँ के के कुरा जालजालको कुरा फकाएर यहाँ चाहिँ ल्याए, छुटाए, खोसेर ल्याए।
हजुर।
ल्याइसकेपछि 1-1.5 महिनापछि अनि के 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 केस हाले, रेप केस भन्यो कि केस हाले कि बलात्कार कि, हजुर
जस्तो केस चाहिँ केटीले हालेको देखिन्छ होइन, जस्तो माया गरेको मान्छेले केटीले नै फेरि एक्कासी बलात्कार केस चाहिँ किन हाल्यो? के सम्बन्ध पछिल्लो समय राम्रो रहन्छ कि के रहेछ, के बुझ्नु भएको छ यो बारेमा?
त्यो कुरा मलाई थाहा छैन।
हजुर।
नमस्ते, मेरो सूचना बस्याल, घर चाहिँ म्याग्दी हो।
हजुरको नाम चाहिँ? हजुर घर?
अब यो त सरासर झुटा हो सर। अब किनभनेदेखि एउटा 2 वर्षसम्म रिलेसनसिपमा बसे, अनि त्यस पछाडि 2 वर्ष रिलेसनसिपमा बसिसकेपछि केटीले केटालाई चाहिँ अब चाहिँ हाम्रो परिवारले हामीलाई एक्सेप्ट गर्दैन, अब हामी चाहिँ भागी बिहे गरौँ भनेर केटीले भनेका हामीसँग मेसेज पनि छन्।
हजुर हजुर हजुर
अनि त्यो भगाइ भनेको, अनि त्यस पछाडि त्यो भनिसकेपछि केटाले भगाएर मेरो भाइ छ उता इन्डियन आर्मी हो, कलकत्तामा छ।
हजुर
अनि कलकत्तामा हुँदाखेरि 2 महिनासम्म त्यहाँ गएर बसेँ। अनि बसिसकेपछि बिहे गरेर सहमतिमै बसेँ।
हजुर
अनि बसिसकेपछि यता केटीको घर परिवारबाट अब तिमीहरू त्यहाँ नबस, हामीले चाहिँ सही सलामतले हामीले स्वीकार्छौँ, मेरो समाजले स्वीकार्छ, जसरी नै आऊ भनेर चाहिँ छोरीलाई बोलाइयो।
हजुर
अनि बोलाइसकेपछि अब पोखरामा बसे, मेरो त्यो छोरा अनि त्यो बुहारी पोखरामा बसे। बस्ने क्रममा चाहिँ यो केटीको चाहिँ आमा बाउ गएर हो र आमा बाउ हो कि मामा र चाहिँ आमा गएर चाहिँ ऊ भनेछन् के अरे हामीले चाहिँ तिमीहरूलाई अहिले आफ्नो आफ्नो कमाइ छैन, आफ्नो आफ्नो गर, तिमी पनि विदेश जाऊ, तिमी पनि विदेश जाऊ, अनि त्यस पछाडि बिहे गराउला, अहिले चाहिँ छुट्टा छुट्टै बस भनेर चाहिँ केटीलाई ल्याएछन्। अनि ल्याइसकेपछि ल्याएको पनि 1-1.5 महिना लगभग समथिङ त्यही 1.5 महिना जति भयो होला।
हजुर
केटीलाई चाहिँ अलिकति ललाइ फकाइ अलि दबाब पारेर यो केस चाहिँ कानुनी डफाहरू बुझेर यो केस हाले जस्तो लागेछ।
हजुर
यो सरासर झुटा मुद्दा हो।
हजुर।
यो चाहिँ जातीय मेरो छोरा चाहिँ बस्याल हो, मेरो दिदीको छोरा हो, मेरो पनि होइन। दिदी चाहिँ भूकम्पमा परेर बित्नुभएको।
ए दिदी भूकम्प, उहाँको आमा चाहिँ भूकम्पबाट बित्नुभयो।
हजुर हजुर, उहाँको चाहिँ प्रभातको आमा भूकम्पमा परेर बित्नुभएको, म चाहिँ उसको छेमा हो।
हजुर।
अनि त्यस पछाडि बाबा चाहिँ काठमाडौँ हुनुहुन्छ।
उहाँको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले? ए बाबा चाहिँ काठमाडौँ हुनुहुन्छ।
हजुर हजुर, अर्को बिहे गर्नुभएछ, काठमाडौँ हुनुहुन्छ।
अनि अरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ?
दाजुभाइ चाहिँ छैन, ऊ जेठो छोरा हो। अनि त्यस पछाडि दिदी र उसको के अरे उसको प्रभातको मम्मी र दुईवटा छोरा चाहिँ भूकम्पमा परेर बित्नुभएको।
ए तिनजना चाहिँ भूकम्पबाट बित्नुभयो त्यो 2000 कति 72 सालको।
हजुर हजुर, 72 सालमा। हजुर हजुर।
ए भनेपछि प्रभात चाहिँ पछिल्लो समय एक्लै नै थियो है?
अनि हजुर, पछिल्लो समय एक्लै नै थियो। अनि त्यस पछाडि पहिला सानैमा यतै आएको थियो, अनि 9, 10 क्लास 11, 12 यतै पढ्यो।
हजुर हजुर
अनि पढिसकेपछि उसले चाहिँ यो जागिरको सिलसिलामा बेनी आयो।
हजुर
अनि बेनी आएर यतै बस्ने बेलामा त्यो केटीसँग त्यस्तो भएछ, 2 वर्ष रिलेसनसिपमा बसेर अनि त्यस पछाडि बिहे गरौँ भनेर त्यस्तो गरिसकेपछि अहिले आएर यो के हो सर, यो जातीय भेदभावै होला जस्तो लाग्छ मलाई जहाँसम्म हो।
हजुर
अब बाहुनको केटी हुन्थ्यो भने केटा थियो भने पनि यो चाहिँ आउने थिएन। अब ऊ चाहिँ एक्टिभै छ, एक्टिभै केटा हो, त्यो केही गर्न नसक्ने होइन। 23 वर्षको उमेरमा यत्रो प्रगति गरेको छ। अब चाहिँ त्यस्तो हो सर। अब यो सरासर जातीय भेदभाव हो, यो जातीय भेदभावको कारण हो।
हजुर
यो सरकारले चाहिँ, नेपाल सरकारले कानुनी रूपमा एकदम छानबिन गरोस्, गृहमन्त्रीले मन्त्रीसम्म पनि यो कुरो पुगोस् भन्न म चाहन्छु। अब चाहिँ यसलाई चाहिँ अब उसले चाहिँ न्याय पाओस्।
पछिल्लो समय जस्तो त प्रेम गरेको केटा हो होइन, आफूले माया गरेको केटालाई चाहिँ किन एक्कासी यसरी बलात्कारको मुद्दा हाल्यो, यो बारेमा चाहिँ के के बुझ्नु भएको छ हजुरहरूले?
हजुर। अब चाहिँ अब खासै अब अहिले केही बुझ्यो बाहिर चाहिँ प्रभातको मुखबाट केही सुने होइन। यो सरासर जसले पनि बुझ्छ सर, मैले मात्रै होइन। यो चाहिँ माइत लिएर केटीलाई 1 महिना 1.5 महिनासम्म के अरे कुरा उ गराएर यो जाल साँची हो, यिनीहरूले चाहिँ दबाबमा पारेर यो गरेका हुन् सर। यो चाहिँ जसले पनि बुझ्छ।
त्यो हजुरको यहाँभित्र प्रभातसँग पनि भेट भयो होला छोटो होइन, केही भन्नुभएको छ?
हजुर। अब प्रभातले त खासै केही भनेका छैनन् सर। अब म सही छु, म नडराउनु क्षमा, अब हुन्छ कानुनले छलफल गर्छ, त्यस्तै भन्छन्।
जस्तो म सही छु होइन? हजुर नमस्कार, हजुरको नाम चाहिँ?
हजुर नमस्कार, सरिता बोहरा।
जस्तो हजुरको भाइ है प्रभात बस्याल, जस्तो अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ, अब झुटा मुद्दा लगाएको भन्ने हजुरको आरोप छ, यो बारेमा के के थाहा छ हजुरलाई?
हजुर हजुर हजुर। झुटा मुद्दा त अब सरासर झुटो नै हो नि। अब दुईजना केटाकेटीको मन मिलेर अब उसो अब 2 वर्षसम्म रिलेसनसिपमा बसिसके पछाडि होइन, अब सहमतिमै अब ल लैजा, अब इन्डिया लैजा, म बस्न सक्दिनँ, मेरो घर परिवारले स्वीकार्दैन भनेर दुईजनाकै सहमतिमा अब इन्डिया लगेर गयो भाइले होइन। इन्डिया लगेर गइसके पछाडि ल आइज न त नेपाल आइज, तिमीहरूको अब कमाइ पनि छैन, राम्रोसँग कमाइ पनि छैन, अब यताउता पछाडि दुईजनै अब बाहिर जाने, देशमा जाने, अनि अर्काको देशमा गइसके पछाडि कमाइ हुन्छ, अलिअलि कमाइ गरिसके पछाडि अब पछाडि बिहे गरिदिउँला भनेर सहमतिमै बोलाउनु भयो होइन। सहमतिमै बोलाइसके पछाडि अब यहाँ आइसके पछाडि 1.5 महिना जति भयो, यहाँ आएको पनि 1.5 महिना जति भयो, दुईजना छुट्टा छुट्टै बस्न थालेको। अनि 1.5 महिना पछाडि चाहिँ उहाँहरूले चाहिँ केस जाहेर गर्नुभयो क्या। अनि 2 महिना पछाडि केस जाहेर गर्नुको कारण चाहिँ के? यदि उहाँहरूले चाहिँ आफ्नो छोरीको त्यति माया लाग्थ्यो, उहाँहरूलाई किडन्याप गरेरै लगेको थियो भने चाहिँ लाँदा लाँदै चाहिँ केस किन जाहेर गर्नु भएन उहाँहरूले? केस किन जाहेर गर्नु भएन? अनि त्यस पछाडि चाहिँ त्यही हो, अब सरकारको ध्यान आकर्षण होस् होइन दलित समुदायप्रति धेरै नै। अब भाइको त त्यस्तो उसै गल्ती नै केही छैन, केटीले नै अब त्यस्तो सहमतिमै गइसके पछाडि त किन केस जाहेर गर्यो? यताउता मेरो यस्तो केटीसँग लभ छ दिदी भनेर कुरा पनि गरेको हो, मैले चाहिँ कुरा गरेको हो, मेरो दिदी हो, सानोदेखि सँगै खेलेको दिदी हो भनेर कुरा पनि गरेको हो। मैले उहाँसँग पनि त्यो बहिनीसँग पनि कुरा चाहिँ गरेको छु।
जस्तो पछिल्लो समय चाहिँ उहाँ कसरी सहमत हुनुभयो यो केस हाल्नलाई केटी चाहिँ होइन, जस्तो पछिल्लो समय केटाकेटी बिच पनि नराम्रो सम्बन्ध थियो कि, त्यो बारेमा पनि केही थाहा छ हजुरलाई?
त्यस्तो नराम्रो सम्बन्ध भन्दा पनि अब त्यस्तो नराम्रो सम्बन्ध चाहिँ खासै छैन। त्यस्तो यहाँ लिएर चाहिँ घर परिवारले चाहिँ दबाब दिएको जस्तो लाग्यो कि हामीलाई चाहिँ घर परिवारले दबाब दिएकै हुनसक्छ यो। त्यस्तो अब घर परिवारले दबाब दिएको थिएन भने उसले त जाँदा जाँदै अब लाने बेलामा चाहिँ उसले चाहिँ केस हाल्छु मैले भन्न सक्ने थिएन त, सक्थ्यो नि त। भगाएर लान सकेको छ भने चाहिँ त्यो भगाएर लाने बेलामा चाहिँ उसले केस हाल्न सक्थ्यो केटीले, त्यस्तो बलात्कारी केसहरू यताउता हाल्न सक्थ्यो नि त। उमेर नपुगेको होइन, कुरा नबुझेको पनि होइन, नपढेको पनि होइन, सबै उसो।
अब त्यो केटी बोलेको हो।
हुन्छ नरोइ बोल्नु अब होइन, पक्कै अब।
अनि केटीलाई हाम्रो हजुरको आमा बाबासित बोल्नु भएको छ कि बोल्नु भएन भन्दाखेरि बोली छु आरोप लाउने केटीले जे बोले नि हुन्छ भनेर त्यो त आरोप लाउनु त पाइन्छ भन्न जान्दैन। म हाम्रो मेरो टुरो भान्जालाई न्याय चाहियो, त्यही हो। 1.5 महिना बसेर इन्डियामा बसेर आउनुभएको, उसको मामाले नि फोन गरेर सोद्धाखेरि हामीले उहाँ जानुभएछ नि भनिदिएको, पछि केही पर्न सक्छ भनेर उसको मामालाई पनि भनिदिएको। उसको मामाले मैले पनि जातीय विवाह बिहा गरेछु, अब दुई जातको बिहा गरेछु नि भनेको त्यो मामाले हामी तिनीहरूको परिवारसित त भेट त हामी भएको छैन, तर हाम्रो बुढोसँग नि त्यो मान्छेले कुरा गरेकै हो। हाम्रो भाइ जस्तै पनि कलकत्ता जानुभएछ अरे, हजुरको भाइ इन्डिया हुनुहुन्छ अरे, कुन ठाउँमा हो भनेर सोधेर नि भनेर हामीले भनिदिएको। त्यति बेला त्यो मान्छेले किन ऊ गरेन, मुद्दा किन दिएन, मेरो भान्जी यसरी हरा भनेर त्यो मान्छेले मुद्दा दिन पर्थ्यो, केही गर्न त्यो अहिले आएर यति जानेको मान्छेले त्यति बेला जानेको थिएन त्यो मान्छे।
ए म याम किसान, मेरो बेनी 10, म संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति म्याग्दीमा आबद्ध छु, म त्यहाँको सदस्य हो। यो प्रभात बस्यालको केस यो जात व्यवस्थाले गर्दा निम्तिएको केस हो यो होइन। अन्य जातमा हुन्थ्यो भने यो विवाहमै परिणत हुन्थ्यो। यो चाहिँ प्रेम गरे, उमेर पनि पुगेको छ होइन, तर अन्त्यमा आएर त्यो बाबु दलित, कथित दलित जातिको भएको कारणले चाहिँ यो बनाइएको, रचिएको यो चाहिँ केस हो। यो अन्य जातमा हुन्थ्यो भने हुँदैन थियो।
र यो नेपालको कानुनलाई टेकेर कानुनको छिद्रहरू प्रयोग गरेर अब के केस बनाउन सकिन्छ यसलाई होइन, जस्तै पहिल्यै भगाएर इन्डिया लगेको भन्ने कुराहरू आइरहेछन् होइन, उसको परिवारबाट, परिवार स्रोतबाट। त्यसकारण पहिल्यै इन्डिया लाँदै बरु मानव बेचबिखन भनेर पनि हाल्न सक्थे, तर त्यति बेला यिनीहरू चुप लागे र अहिले के गर्न सकिन्छ, यसलाई कहाँ लगेर अचेट्न सकिन्छ, घचेट्न सकिन्छ, दबाउन सकिन्छ भन्ने चाहिँ त्यो हेरेर अहिले चाहिँ जात व्यवस्थाकै कारणले गर्दाखेरि यसलाई बलात्कार र शरीर बन्धक भन्ने चाहिँ मुद्दा दायर गरेर अनुसन्धान भइरहेको रहेछ। र हामीले विभिन्न चरणमा समन्वय गरिरहेका छौँ। यहाँको डिएसपी साहब होइन, सिडो साहब लगायत सरकारवाला सम्पूर्णहरूसँग चाहिँ समन्वय गरिरहेका छौँ। यसरी चाहिँ झुट्टा मुद्दा लगाएर चाहिँ कसैलाई फसाउनु हुँदैन एउटा जातको कारणले गर्दाखेरि। एउटा राम्रो व्यक्ति, नाम चलेको व्यक्ति यस्तो हुनु हुँदैन भनेर समन्वय गरिरहेका छौँ। सायद मलाई लाग्छ दुःख पायो त्यो बाबुले होइन, एउटा जातकै कारणले गर्दाखेरि दुःख पाएको हो। यो केस चाहिँ अगाडि बढ्दैन, किनभने राष्ट्रिय रूपमै एउटा सवालको रूपमा, इस्युको रूपमा उठिसक्यो होइन, संसदमै कुरा उठ्यो। त्यसकारण यसलाई चाहिँ यहाँभन्दा अगाडि लाँदैन होला भन्ने लाग्छ। र लगेन भने पनि त्यही अनुसारको दलित समुदायबाट सङ्घर्ष हुन आवश्यक छ र सङ्घर्ष हुन्छ। आजै पनि एउटा चाहिँ दबाबमूलक र्यालीको आयोजना गरिएको छ। अब
होइन, यस्तो अब झुटो मुद्दा भन्नु मुद्दा आफैमा झुटो त हुँदैन एउटा कुरो होइन।
हजुर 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 हजुर
भोलि मुद्दा झुट हुन्छ कि साँचो हुन्छ भन्ने कुरा त फैसला गर्ने ठाउँ त हाम्रो छँदैछ नि होइन र।
हजुर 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 हजुर
सबै कुरा हामीले त भएको र देखेको कुरा मात्रै गर्ने, नभएको कुरा लेख्ने गर्ने कुरो त हाम्रो तर्फबाट हुँदै हुँदैन त्यस्तो होइन।
हजुर हजुर
कुनै पनि अब पीडित मान्छेले चाहिँ म अन्यायमा परेँ भनेर चाहिँ अब सूचना लिएर हामी कहाँ आउँछ भने हामीले त मुद्दा त चलाउनै पर्ने हुन्छ होइन र।
हजुर हजुर हजुर
हो, कुरा त्यही हो। अहिले त्यही भएर चाहिँ अब त्यो भाइ चाहिँ अब भित्रै छ, अब अनुसन्धानको क्रममै छ भनौँ न, त्यसरी बुझ्नु पऱ्यो यसलाई।
हजुर हजुर
जस्तै उहाँले जाहेरीमा पनि जातीय विभेदको कुरादेखि लिएर केही खुलाउनु भएको छैन।
हजुर हजुर
हाम्रो अनुसन्धान चाहिँ तपाईँको चाहिँ जातीय भेदभाव छ अथवा जातीय चाहिँ पट्टि हामीले अनुसन्धान गरेको पनि छैनौँ, त्यसमा हामी क्लियर छौँ होइन त।
हजुर हजुर हजुर।
त्यसमा त उहाँले चाहिँ आफू के कुराले पीडित भयो भनेको चाहिँ त्यसैलाई मात्र हामीले आधार मानेर अनुसन्धान गर्दैछौँ।
ए भन्नाले चाहिँ हजुरहरूले जस्तो के के परिरहेको छ सर, बलात्कार र के परिरहेको छ सर
अपहरणको, अपहरण गरेर लगेर बलात्कार गर्यो भन्ने कुरो हो क्या हजुरको।
यसो? हजुर हजुर हजुर
उहाँले भनेको कुरा त सबै पछि हामी त त्यो अनुसन्धान गर्ने क्रममा सबै खुलाइहाल्छ नि त्यो त होइन र।
हजुर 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 हजुर
त्यो त हामीले चाहिँ जस्तै भित्र बसेको भाइ छ, भाइको पनि हामीले कागज गर्छ, सबै गर्छौँ नि त त्यो त।
हजुर हजुर
त्यो त उहाँलाई हामीले चाहिँ त्यसो नगर भन्ने अधिकार त छँदै छैन। उहाँले जे भन्नुहुन्छ त्यो त हामी लेखिदिन्छौँ नि त्यो त।
हजुर हजुर।
त्यसलाई त त्यति खासै ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। हामीले चाहिँ केटीले पीडितले जुन तर्फमा चाहिँ उहाँलाई चाहिँ भयो भनौँ न, त्यसै मात्र अनुसन्धान हुन्छ हाम्रो। त्यस्तो अब त्यो जातीय सातीय कुरोतिर चाहिँ उहाँले भन्नु नि भएको छैन, हामी त्यतिर जाँदैन पनि जाँदैन होला नि सर।
जस्तो हजुरहरूले अब जस्तो पीडक भनिएको मान्छे पनि कुनै कारणले फसिएको पनि हुनसक्छ कि भनेर त्यो अलिकति फराकिलो हुँदैन सर अनुसन्धान?
त्यस्तो नै त्यसमा त जस्तै कस्तो हुन्छ भने केटीले पनि चाहिँ तपाईँको कागज गर्छ, भोलि घटनाको बारेमा सुन्ने मान्छेले चाहिँ कागज गर्छ, सबै गर्छ नि त्यो त होइन।
हजुर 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 हजुर
त्यो त त्यहाँ सरकारी वकिल बसिरहन्छ, भोलि अर्को एकजना गर्ने सरकारी वकिल हो त्यहाँ गएर भन्नुपर्ने।
हजुर हजुर
त्यसमा त हामीले सत्य तथ्य जे छ त्यही खुलाउने त हो नि, हुँदै नभएको कपोकल्पित लेखेर पनि त काम भएन होइन र।
हजुर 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 हजुर
त्यो हुन्छ। त्यो त तपाईँले उहाँलाई त्यहाँ हाम्रो भित्रको भाइलाई बुझेर सोद्धा हुन्छ नि, उहाँ हामीले उहाँलाई कुनै टर्चर पनि दिएका छैनौँ, उहाँ हामीले कुनै केही गरेको पनि छैन उहाँलाई।
हजुर।
घटनाको बारेमा जे छ त्यही भनिदिनु भनेको छ, उहाँले पनि सहयोग गरेर नै भएको छ क्या।
ए हजुर हजुर
कुरो चाहिँ त्यस्तो हो, त्यसरी बुझ्नु पऱ्यो हजुरहरूले। अब ठिक छ, र्याली गर्न पाउनु त मान्छेको अब कोही विषय छ अथवा केही विषयमा अब भनौँ न, अब अहिले देशको विषय त तपाईँलाई थाहा छ होइन।
हजुर हजुर हजुर
कोही अब मान्छे चाहिँ बाटोमा बसेर चाहिँ अब धरना पनि दिएका छन्, ठिक छ, अब र्याली हुन्छ, तर प्रहरीले पनि त आफ्नो काम त गर्नु खानु भएन नि त।
हजुर
कोही मान्छे आउँछ भने त होइन, पीडित मान्छे आयो भने पीडितको गुनासो त सुनिदिनु पर्ला नि त होइन प्रहरीले पनि।
हजुर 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 हो।
हजुर हजुर, ठिक छ। उहाँले
हुन्छ, यो विषयमा थप केही छ सर अरू?
हजुर अरू त केही छैन है सर, अब अनुसन्धान भइरहेछ लगभग।
हजुर
अब यो सबै काम सकेपछि अब केही न केही निष्कर्ष निचोड आइहाल्छ।
हजुर हजुर। ए हुन्छ सर, हस् त, धन्यवाद सर, हस्।